मेरो एजेन्डा भनेकै पार्टीको एजेन्डा र मेरो व्यक्तिगत एजेन्डा पनि पार्टीको एजेन्डासँग मेल खान्छ। राज संस्था पुनर्स्थापना हुनैपर्छ र हिन्दू राष्ट्रको जुन मुद्दा छ, हाम्रो नेपाल जहिले नै हिन्दू राष्ट्र नै थियो। 62-64को आन्दोलन पश्चात जनतालाई थाहै नदिकन सेकुलर कन्ट्रीमा घोषणा गर्यो, त्यो पुनः स्थापना पर्छ। किन स्थापना हुनुपर्छ भन्दाखेरि हाम्रो हिन्दू राष्ट्रको माग भनेको विश्वमा एउटा हिन्दू राष्ट्र नेपाल भयो भने पर्यटकीय हिसाबले पनि, संस्कृतिको हिसाबले पनि अहिले पशुपतिनाथ छ, जानकी मन्दिर छ, स्वयम्भू छ, यी सम्पूर्णलाई एउटा पर्यटकीय दृष्टिकोणले पनि हामीले भजाउन सक्नुपर्छ भन्ने।
तपाईँ एउटा मुस्लिम भएर तर हिन्दू राष्ट्रको माग गरिराख्नु भएको छ होइन, यो एउटा ग्रेट।
अब यसलाई कस्तो भन्नु पर्यो भन्दाखेरि म जन्मिँदै हिन्दू राष्ट्र थियो हो।
हजुर हो होइन?
म एसएलसी दिँदाखेरि 62-64को आन्दोलन पश्चात देश सेकुलर कन्ट्रीमा परिणत भयो र यो हुँदै गर्दाखेरि अहिले हेर्नुहोस् त, दङ्गा, हुलदङ्गा सबै किसिमको समस्याहरू अहिले हामीले तराईमा देखिरहेका छौँ।
हजुर
पहाडतिर पनि एउटा अर्कै टाइपको उहाँहरूको पनि मङ्गोल भनियोस् जे भनियोस् त्यस्तो आन्दोलनहरू हुँदैछ। तर नेपाललाई एउटै सूत्रमा बाँध्न सक्यो भने, एउटै मालामा बाँध्न सक्यो भने नेपालमा शान्ति रहन्छ भन्ने मेरो विश्वास।
हजुर हजुर हजुर
र अर्को कुरा, म मुस्लिम समुदायको हुँ। विश्वमा धेरै मुस्लिम कन्ट्रीहरू छन् जहाँ गएर हाम्रै नेपालबाट सबैभन्दा धेरै कामदार खट्ने कतार देश मुस्लिम कन्ट्री हो। त्यहाँ शान्ति छ। म आफै स्वयं घुमेर आएको छु, त्यहाँ कुनै पनि हिसाबले विभेद हुने, भेदभाव हुने त्यस्तो छैन।
छैन।
भनेपछि हिन्दू राष्ट्र स्थापना भएपछि विभेद हुन्छ, भेदभाव हुन्छ भन्ने यो सोच होइन।
हजुर
तर हिन्दू राष्ट्र हुँदै गर्दाखेरि हामीले राज संस्थाको पनि माग गर्दैछौँ।
हजुर
त्यो राज संस्था र हिन्दू राष्ट्र चाहिँ एकअर्काको पर्यायवाची शब्दहरू हुन्।